एउटा ड्राइभर हुने काम पाएको छु, ड्राइभरको जिम्मेवारी पाएको छु। भन्ने हो भने मैले खलासे चाहिँ लगभग लगभग मैले समाजवादी युवा सङ्घ नेपालमा 8 वर्ष गरेको छु। 8 वर्ष गरेको छु मैले खलासे बनेको र आज म ड्राइभरको रूपमा चाहिँ 8 वर्षपछि आएको छु। र त्यहाँभित्रका युवाका विषयहरू र युवाहरूले आवाज उठाउनु पर्ने विषयहरू र यो क्रान्तिकारी युवा परिवर्तन हुनुपर्छ भन्ने एक खालका विभिन्न गाउँ, जिल्ला, नगर या यो प्रदेशमा हामीले विभिन्न खालका भूमिकाहरू निर्वाह गर्दै आएका थियौँ। जो म त्यो समाजवादी युवा सङ्घ नेपालको वरिष्ठ उपाध्यक्षको रूपमा मैले काम गर्ने एउटा अवसर पनि पाएको थिएँ। र त्यसैको सन्दर्भमा आज भन्ने हो भने म लगभग लगभग आज ड्राइभर हुन पाएँ। समाजवादी युवा सङ्घको म अध्यक्षको रूपमा चाहिँ म अहिले यो स्टेजदेखि बोलिरहेको छु। वास्तवमा मैले भन्नुपर्दाखेरि अघि पनि मैले हाम्रो नेताजीहरूलाई मैले आग्रह पनि गरेको छु। मैले अघि पनि सुन्नमा आयो, निकै जिल्लाका साथीहरू आउनुभयो होइन, यस्तो खालको हामीले यो पुनर्गठनहरू लगभग।